नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। सरकारको विकास मन्त्रालय विकास आयोजना तथा राष्ट्रिय गौरवको आयोजनादेखि स्थानीय तहका विकास आयोजनाहरूमा बेरुजु बढेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको छ। महालेखाले आफ्नो प्रतिवेदनमा हरेक वर्ष विकास निर्माण आयोजनाहरूमा बेरुजु बढेको तथ्य बाहिर ल्याएको छ। बेरुजु आफैमा भ्रष्टाचार नभए पनि बेरुजु बढ्नु कमजोर शासनको सूचक हो। सरकारले सुशासन दिन नसक्दा पछिल्लो समय बेरुजुको अङ्क बढेको छ। बेरुजु आज भ्रष्टाचारको रूपमा परिणत भएको देखिन्छ। विकास निर्माण आयोजनामा आबद्ध निर्माण कम्पनी तथा परियोजना प्रमुख बढ्दो बेरुजुप्रति जिम्मेवार हुन नसकेको विज्ञहरूको भनाइ छ। विकास निर्माणका सरकार पक्ष तथा सरकारी अधिकारीहरूले मुलुकको बढ्दो बेरुजुको अवस्थाप्रति गहिरो चिन्ता प्रकट गरेका छन्। देशका विभिन्न स्थानहरूमा गठन भएका उपभोक्ता समितिका नामबाट भएको विकास आयोजनाहरूमा बेथिति तथा भ्रष्टाचार बढेको अवस्थाप्रति नागरिक समाजले चिन्ता गरेको छ। महालेखाले उठाएको बेरुजुको अवस्थाप्रति हरेक पक्ष जिम्मेवार र गम्भीर हुनुपर्छ। कार्यक्रम निर्माण सरोकारमा आज हामीले पूर्वाधार विकास सुशासनमा बेरुजुका विषयमा सेन्टर फर डेमोक्रेसी डायलग र नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा आयोजित कार्यक्रममा सरकारी पक्ष, नेपाल निर्माण व्यवसायी महासंघ र सरकारवालाहरूको भनाइमा आधारित सामग्री प्रस्तुत गरेका छौँ। प्रस्तुत छ आजको प्रमुख सामग्रीहरू। मुलुकको विकास निर्माण क्षेत्रका मन्त्रालय तथा विकास आयोजनाहरूको बढ्दो बेरुजुप्रति जनप्रतिनिधि तथा नागरिक समाजका व्यक्तिहरूले चिन्ता व्यक्त गरेका छन्। आइतबार सेन्टर फर डेमोक्रेसी डायलग तथा नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा आयोजित पूर्वाधार विकास सुशासनमा बेरुजु न्यूनीकरण कार्यक्रममा सरकारी अधिकारी तथा जनप्रतिनिधिहरूले बढ्दो बेरुजुप्रति चिन्ता प्रकट गरेका हुन्।
एउटा निश्चित मापदण्डको आधारमा, निर्देशिकाको आधारमा पूर्वाग्रह नराखेर हैन अगाडि बढ्नुपर्छ र कुनै पनि निश्चित विषयवस्तुलाई चाहिँ इन्डिपेन्डेन्ट तरिकाले उठाउनुपर्छ भन्ने नै अडिटको मान्यता हो। त्यही आधारमा साथीहरू अगाडि बढ्नु भएको छ भन्ने मान्यता हो। यदि छैन भने उहाँहरूले सुधार गर्ने हो, छ भने यहाँहरूले एक्सेप्ट गर्ने हो। र अघि कुरा उठाएको थियो, यो अडिटर को हो, यो प्राविधिक पनि हेर्नु, यहाँ हेर्नु, यहाँ अडिटरले जे पनि हेर्न सक्छ। कि त संविधानबाटै त्यसलाई डिक्टेट गर्नु पर्यो, संविधानले नै उसलाई प्राविधिक विषयदेखि लिएर जुनसुकै उसलाई लागेको औचित्यको अधिकार पनि दिएको छ। भनेपछि अडिटरलाई चाहिँ धेरै ठुलो अधिकार दिएको छ। अडिटरले विवेकपूर्ण तरिकाले प्रयोग गर्नु पर्यो। कसैलाई चाहिँ आक्षेप लगाउने किसिमले अथवा कसैलाई चाहिँ मानमर्दन गर्ने किसिमले नचाहिँदो किसिमले उठाउन अडिटरले भएन। तर अडिटरलाई दिएको अधिकारमा चाहिँ विवाद गर्नु भएन। अडिटरले चाहिँ प्राविधिक विषय पनि हेर्छ अथवा भनौँ न टेक्निकल विषय पनि होला अथवा आर्थिक विषय पनि होला अथवा अहिले अघि कुरो पनि आयो पर्फर्मेन्सको विषय पनि हेर्छ। भनेपछि अडिटरले हेर्छ, त्यसमा चाहिँ सबै मान्नुपर्ने अवस्था हुन्छ। तर अडिटरले पनि विवेकपूर्ण ढङ्गले मानदण्डमा आधारित भएर विवेकसम्मत ढङ्गले आफ्नो विषयहरू चाहिँ पूर्वाग्रह रहित ढङ्गले उठाउनु पर्यो र उठाएका विषयहरू चाहिँ पटक पटक त्यही विषयहरू चाहिँ विभिन्न सेक्टरबाट चाहिँ यदि अब्जेक्सन भएको छ अथवा अस्वीकार्य भएको छ भने त्यसलाई चाहिँ मनन गर्नु पर्यो र आगामी दिनमा सुधार गर्नु पर्यो।
सरकारको विकास मन्त्रालय विकास आयोजना तथा राष्ट्रिय गौरवको आयोजनादेखि स्थानीय तहका विकास आयोजनाहरूमा बेरुजु बढेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको छ। महालेखा परीक्षकको प्रतिवेदनमा हरेक वर्ष विकास निर्माण आयोजनाहरूमा बेरुजु बढेको तथ्य बाहिर आएको छ। बेरुजु आफैमा भ्रष्टाचार नभए पनि बेरुजु बढ्नु कमजोर शासन पद्धति हो। सरकारले सुशासन दिन नसक्दा पछिल्लो समय बेरुजुको अङ्क बढ्दो अवस्थामा छ। बेरुजु आज भ्रष्टाचारको रूपमा परिणत हुँदै गएको छ। विकास निर्माण आयोजनामा आबद्ध निर्माण कम्पनी तथा परियोजना प्रमुख बढ्दो बेरुजुप्रति जिम्मेवार हुन नसकेको विज्ञहरूको भनाइ छ।
भनेको इन्ट्रेस्टको कुरा हो। तपाईँहरूको पदाधिकारी कर्मचारी कति सिकाउनु भएको छ, कति ट्रेन गराउनु भएको छ, कति फेरि हुनुहुन्न पछि चाहिँ लाग्नु भएको छ, सत्य कुरा आओस् असत्य कुरा नआओस् भनेर यहाँले पनि इन टाइम समय आयो 8 करोड रुपियाँ सिकिरहेको त्यही तत्कालै भन्न सकिँदैन, अहिले भागेर हिँड्न सक्दैन र तपाईँले माथि भन्न सक्ने अवस्था पनि हुन्छ। हामीले हाम्रो ऐटन हेर्दाखेरि जिल्ला हेर्दा गुनासो उजुरी फिल्डको केही छ भने।
सम्बन्धित कार्यालय, कर्मचारी, अगुवाहरू, नागरिक समाज भनेर हामीले त्यो सूचना गोरखापत्रमा पनि जारी गर्ने गरेका छौँ।
सार्वजनिक वित्त तथा सार्वजनिक खर्चका विज्ञ रामुप्रसाद डोटेलले नेपालको समग्र सार्वजनिक खर्चमा बढ्दो बेरुजुको कारण र अवस्थाको विषयमा कार्यपत्र प्रस्तुत गर्दै विकास निर्माणका विभिन्न क्षेत्रमा बढेको बेरुजुको आँकडा चिन्ताजनक रहेको बताए।
नेपाल सरकारका सचिवहरूले पनि एकदमै राम्रोसँग कुरा उठाउनुभयो। जुन डकुमेन्टमा छ त्यो डकुमेन्टमा भएको कुरा पालना गर्दाखेरि बेरुजु उठ्छ भने त्यो डकुमेन्ट बन्ने प्रक्रियालाई चाहिँ सुधार्नु पर्यो। त्यो डकुमेन्ट बन्ने प्रक्रिया नसुधारिकन यो प्रत्यक्ष रूपमा चाहिँ निर्माण कम्पनीलाई जुन आर्थिक नोक्सानी पुर्याउने कामहरू भइरहेको छ, त्यसबाट भौतिक पूर्वाधार क्षेत्रमा काम गर्ने निर्माण कम्पनीहरू चाहिँ समाप्त हुनेतिर लागिरहेको छ र कतिपय चाहिँ असुलै नहुने किसिमको छ। अब एउटा निर्माण कम्पनीले निर्माणको काम किन लतारेर लान्छ, किन लामो समयसम्म त्यो निर्माणको काम अगाडि बढाउन उसले प्रयत्न गर्छ भन्दाखेरि यदि त्यो निर्माणको काम चाहिँ कुनै कारणले त्यो निर्माणको काम चाहिँ अन्त्य भयो भने त्यसपछि त्यो ठेक्का लाग्दाखेरि जति लागत हुन्छ त्यो लागत चाहिँ निर्माण कम्पनीबाट असुल गर्ने भन्ने प्रावधान चाहिँ जानेर नजानेर सार्वजनिक खरिद ऐनमा व्यवस्था भएको छ। त्यसैले गर्दा पनि हुनसक्छ त्यो धेरै लामो समयसम्म निर्माण कम्पनीले त्यो निर्माणको कामहरू अगाडि बढाउनु। म क्षमा चाहन्छु, किन भन्दा यो त्यसै पनि हामीले निर्धारित समयभन्दा धेरै पछाडि हामी गइसकेका छौँ। हामी पनि आयोजक भएको कारणले गर्दाखेरि म क्षमा चाहन्छु। अझ पनि केही मिनट समय म चाहन्छु। यो महालेखा परीक्षक कार्यालयले लेखा परीक्षण गर्न जाँदाखेरि जुन कुराहरू चाहिँ उहाँहरूले उठाइदिनुहुन्छ त्यो निष्पक्ष हिसाबले चाहिँ उठाउँछौँ भनेर भन्नुभएको छ, एकदमै धन्यवाद छ। तर हामीले त्यो महसुस गर्न पाएका छैनौँ, निर्माण कम्पनीहरूले त्यो महसुस गर्न पाएका छैनौँ। किन भन्दाखेरि नेपाल सरकारले पटक पटक सार्वजनिक खरिद ऐन नियममा चाहिँ जुन परिवर्तनहरू गरिरहेको छ सार्वजनिक खरिद ऐन नियम, त्यसलाई पनि राम्रोसँग अध्ययन गरेर लेखा परीक्षकहरू चाहिँ लेखा परीक्षण गर्न जाँदाखेरि जानुपर्छ। हालसालै नेपाल सरकारले 2079 साल असार 20 गते एउटा आदेश जारी गरेको भन्दा सम्पूर्ण निर्माणको कामहरूको चाहिँ म्याद थप गर्नु भनेर, र उहाँहरू भदौमा जानुभयो र असारमा चाहिँ म्याद थप गर्नु भन्ने आदेश जारी भएको चाहिँ आदेश पालना नगर्ने अधिकारीहरूलाई चाहिँ उहाँहरूले कारवाही गर्नु पर्थ्यो अथवा त्यहाँ चाहिँ बेरुजु निकाल्नु पर्थ्यो। बेरुजु चाहिँ हाम्रै टाउकोमा ह्यामर भयो। हामीले नियम अनुसार सरकारले दिएको आदेशलाई चाहिँ पालना गर्ने गरेर म्याद थपको निवेदन दियौँ, ब्याङ्क ग्यारेन्टी बनायौँ, इन्सुरेन्स दियौँ, तर उहाँले त्यतातिर हेर्नु भएन। उहाँहरूले चाहिँ असार मसान्तसम्म म्याद थियो, लगभग 2772वटा आयोजनाहरूको चाहिँ असार मसान्तसम्म म्याद थियो। त्यो म्याद चाहिँ असार 20 गते नेपाल सरकारले आदेश जारी गर्यो, त्यही अनुसार सम्पूर्ण एक महिनाभित्रमा चाहिँ म्याद थपको लागि निवेदन दिनु, ब्याङ्क ग्यारेन्टी पेस गर्नु भन्यो, तर त्यतातिर हेरिएन। सबै निवेदन दिएको, ब्याङ्क ग्यारेन्टी पेस गरेको, इन्सुरेन्स दिएको आयोजनाहरूलाई चाहिँ किन यो म्याद थप नगरेको भनेर प्रश्न उठाउनुको ठाउँमा यो म्याद थप नभएका आयोजनाहरू किन नतोडिएको भनेर चाहिँ लेखा परीक्षण गर्दाखेरि बेरुजु उठ्यो। त्यसले गर्दाखेरि पनि धेरैवटा आयोजनाहरू चाहिँ म्याद थपको निवेदन दिँदा दिँदै उहाँहरूले चाहिँ ठेक्कालाई चाहिँ अन्त गर्नतिर लाग्यो र हामी अदालत जानु पर्यो। भन्दाखेरि नेपालको कानुनलाई पालना नगर्ने, नेपाल सरकारको आदेशलाई पालना नगर्ने अधिकारीलाई यहाँले कारवाही गर्नु भने यसरी चाहिँ हामीले बायस भएको फिल गऱ्यौँ। म क्षमा याचनासहित भन्छु, यहाँले गरेको क्रियाकलापहरू चाहिँ राज्यको लागि र उद्योगको लागि र यो बेरुजु कम हुनुको लागि हुनुपर्छ जस्तो मलाई लाग्छ। यो बेरुजु चाहिँ हरेक वर्ष त्यसलाई चाहिँ दोहोऱ्याउँदै जाँदाखेरि त्यो किन भयो भन्दाखेरि उहाँहरूलाई चाहिँ कारवाही हुँदैन रहेछ नि त तपाईँहरूले उठाएको बेरुजु भन्दा कारवाही हुने किसिमले, कार्यान्वयन हुने किसिमले त्यो ऐन नियमहरूलाई चाहिँ परिमार्जित गर्नुपर्छ होला जस्तो लाग्छ। अब यो निजी क्षेत्रबाट हामीले यो कुराहरू अगाडि बढाउनुपर्छ भनेर निर्माण व्यवसाय महासङ्घले चाहिँ सेन्टर फर डेमोक्रेसी सोसाइटीका चाहिँ पदाधिकारीज्यूहरूसँग सहकार्य गरेर हामीले अगाडि बढायौँ र यो लेखा समितिले पनि कुराहरू राखिराख्नु भयो होला, उहाँहरूले आफ्नो छलफल गरिराख्नु भयो होला। निजी क्षेत्रबाट पनि हामीले भनिरहेको छौँ र यहाँहरूले चाहिँ जुन नागरिक समाजले चाहिँ हाम्रो कन्सर्नको कुराहरू होइन भन्नुभयो, हाम्रो कन्सर्नको कुरा हो। यो बेरुजुले चाहिँ हामीलाई प्रत्यक्ष रूपमा आर्थिक रूपमा पनि हामीलाई नोक्सान गर्छ र यसले चाहिँ हाम्रो सामाजिक प्रतिष्ठामा पनि आघात पुर्याउँछ। र अब निर्माण व्यवसाय ऐनले चाहिँ निर्माण व्यवसायी ऐनले चाहिँ हामीलाई ठेकेदार होइन भनेर भनिरहेको छ। कमसेकम नागरिक समाजका अगुवाहरूले यति कुरा चाहिँ निर्माण व्यवसायी भनेर सम्बोधन गरिदिनु भए उचित हुन्थ्यो होला। किन भन्दा ऐनले नै व्यवस्था गरे अनुसार चाहिँ यहाँहरूले त्यसरी सुधार गरिदिनु हुँदैन। र म पुनः फेरि सबै यहाँहरूलाई चाहिँ हार्दिक आभार कृतज्ञता व्यक्त गर्छु नेपाल निर्माण व्यवसाय महासङ्घको तर्फबाट, निजी क्षेत्रको तर्फबाट। धन्यवाद।
सिंहदरबारदेखि स्थानीय पालिका तथा वडा स्तरका विकास निर्माणका आयोजनाहरूमा बेथिति बढेको देखिन्छ। महालेखा परीक्षकको प्रतिवेदनले बेरुजुमा सुधार नभएको औल्याएको छ।
स्पेसलाई त्यसले बढावा दियोस्, नागरिक समाजले त्यसलाई मोनिटरिङ गर्न सकोस् अथवा त्यसको थर्ड पार्टी मोनिटरिङ होस् र त्यसले एउटा जवाफदेहिताको लागि एउटा स्पेस बनाओस्। जब 1 अर्बको हामी एउटा पूर्वाधारको निर्माण गर्छौँ भने त्यसको लागि 1% भनेको मेरो विचारमा 1 लाख 10 लाख कति हुन्छ, त्यो 10 लाख रुपियाँ हामीले बाई डिफल्ट छुट्याउनु पर्यो, जसले यसको जवाफदेहितामा काम गर्ने एउटा स्पेस, एउटा सिस्टम त्यहाँबाट तयार हुन्छ र त्यसले नागरिकको स्पेसलाई बढावा दिन्छ। त्यो कुरा राख्न चाहन्छु। दोस्रो कुरा भनेको यो समग्रमा यो बजेट विश्वसनीयताको इस्यु पनि हो यो, किनभने हामीले सरकारले बजेट बनाउँदाखेरि अथवा पार्लियामेन्टले बजेट पारित गर्दाखेरि जुन बजेट एलोकेसन गरेको हुन्छ, जुन बजेट विनियोजन गरेको हुन्छ, त्यो बजेट खर्च भयो कि भएन, कति खर्च भयो त? जस्तो 100 रुपियाँ विनियोजन गरेको छ भने 50 रुपियाँ मात्रै खर्च गर्यो भने त्यो 50 रुपियाँ एक हिसाबले भन्यो भने 50 रुपियाँ त्यो बजेटको विश्वसनीयताको डिफिसिट भयो, त्यसको जवाफदेहिता कसले दिन्छ? त्यसले गर्दा यो एउटा बजेट जवाफदेहिताको विषय पनि हो। त्यसले गर्दा पूर्वाधारमा पनि हामीले एलोकेट गरेको जुन पब्लिक मनी छ, पब्लिक बजेट छ, त्यो बजेटको खर्च कति भयो भन्ने सन्दर्भको एसेसमेन्ट पनि गर्नुपर्छ होला। रामु सरको प्रेजेन्टेसनमा यो कुरालाई अलिकति जोरदारको साथ उठाउनको लागि म अनुरोध गर्छु।
यो मापदण्ड आयोजना छनौट गर्ने मापदण्ड यहाँले भन्नुभयो, आयोजना छनौट गर्ने मापदण्ड यदि प्रभावकारी रूपमा लागू भएको भए धेरै आयोजनाहरू चाहिँ छनौट भए, पैसा पनि खर्च भइरहेका छन्, तर त्यसबाट आउने रिटर्नहरू केही पनि आइरहेका छैनन्। भनेपछि त्यसलाई कहीँ गएर हामी जस्तो नागरिक समाजले कहीँ गएर चाहिँ त्यसको एकाउन्टेबिलिटी खोज्ने मेकानिजम छ कि छैन, होइन? जस्तै मानव अहिले निजगढ विमानस्थल कति वर्षदेखि त्यहाँ राज्यको चाहिँ लगानी भइरहेको छ, त्यो कहाँ पुगिरहेको छ, त्यो हामी जस्तो नागरिकले थाहा पाउनु पऱ्यो र हामीले त्यो खर्च गर्ने निर्णय गर्ने व्यक्तिलाई मुद्दा हाल्न पाउने अधिकार हामीसँग छ कि छैन, होइन? अथवा चाहिँ तपाईँ भैरवा विमानस्थल बन्यो, कार्यान्वयनमा आएको छैन, त्यो ऋण तिर्नको लागि हामीले तिरेको करको पैसा गइरहेको छ, त्यो कहाँ गइरहेको छ?
सरकारको बढ्दो बेरुजुप्रति नागरिक समाजको चिन्ता बढेको अवस्थामा बेरुजुलाई न्यूनीकरण गर्न सबै पक्षको सहकार्य आवश्यक भएको विज्ञहरूले बताएका छन्।
नेपाल सरकारमा निर्माण व्यवसायीको काबु बाहिरको परिस्थितिले भनेर म्याद थप गरिसकेपछि त्यसमा प्राइस एडजस्टमेन्टमा इन्डेक्सलाई फ्रिज गर्ने भन्ने त हामीले हाम्रो कन्भिनियन्सको लागि बनायौँ, कानुनमा त छैन नि इन्डेक्स फ्रिज गर्ने भन्ने, तैपनि हामीले गरिराखेका छौँ। मैले एउटा हस्पिटलको रेट्रोफिटिङको लागि टेन्डर गरेको, डाक्टर साहबहरूले तुरुन्तै हामी 3 महिनामा खाली गरिदिन्छौँ भन्नुभएको थियो, 27 महिना लगाउनु भयो खाली गर्नलाई। प्रोजेक्टेड ड्युरेसन चाहिँ 2 वर्ष छ, 2 वर्षको समय छ, साइट दियौँ हामीले 27, कुरा उठ्ला फेरि त्यसो त तपाईँहरूले पहिला नै साइट क्लियर गरेर ठेक्का लाउनु पर्थ्यो भन्ने, साइट क्लियर छ, रेट्रोफिटिङ भएको अस्पताल भवनको रेट्रोफिटिङ भइरहेको। अब 27 महिनापछि साइट पाएपछि प्राइस एडजस्टमेन्ट त दिनु पर्यो। प्राइस एडजस्टमेन्ट फ्रिज गर्ने भन्ने अहिलेसम्म हाम्रो मौजुदा कानुनमा छैन। हामीले के गर्यौँ भने सडक विभागले सुरु गर्यो, अरूले फलो गर्दै गरे, आफै त्यो परम्परालाई कानुन बनाइदियौँ एउटा। दोस्रो कुरा चाहिँ 80% टोटल भुक्तानी हुँदा 20% मोबिलाइजेसन कटाउने भन्ने हो। त्यसको अर्थ 25%सम्म यदि सुरुदेखि कटाएको छ भने 30% भएपछि सुरु गरेको छ भने 40-40 कटाएर 80% भुक्तानी हुँदा सम्पूर्ण मोबिलाइजेसन कटाउने भन्ने हो। तर यसलाई हामीले के गर्यौँ, समयसँग टाई गरिदियौँ। अनि समयसँग टाई गर्दा पनि सुरुमा दिएको सुरुको अवधिको 80% भन्यौँ। म्याद थप त तपाईँहरूको प्रिभिलेज मात्रै हो, यो म्याद थपको होइन, सुरुको अवधिको 80%मा तपाईँहरू सक्नुहुन्छ। सुरुको प्रगतिको 80%मा यता 80% पेमेन्ट लिएकै हुँदैन, कसरी मोबिलाइजेसन कट्टा हुन्छ। त्यस कारणले यो मैले सुझाव राखेँ, यसको बारेमा छलफल गरौँ। अर्को एउटा अनौठा चाहिँ त्यो कन्ट्र्याक्ट ब्यालेन्स गर्ने भन्ने भेरिएसन गर्दाखेरि यो ब्यालेन्स गर्ने इस्यु निर्माण व्यवसायको साथीहरूलाई थाहा छ। एकजनाले म कहाँ भेरिएसन त्यसै देखाउनलाई ल्याउनु भयो, म कहाँ स्वीकृतिको लागि ल्याइरहनु पर्ने थिएन। एकछिनको लागि उदाहरण दिन्छु म। 100 घनमिटर कुनै काम थियो, कार्यालयको लागत अनुमानमा रेट चाहिँ 10,000 घनमिटर थियो, 100 घनमिटर 10,000, रेट चाहिँ 10,000 रुपियाँ। तर त्यो काम गराउने क्रममा चाहिँ ठाउँै भएन, अलिकति ओभर एस्टिमेसन रहेछ, 75 घनमिटर काम गर्यो, 25 घनमिटर गरेन।
त्यो चाहिँ निर्माण व्यवसायीले रेट कबुल गर्दा कार्यालयको 10,000, निर्माण व्यवसायीको चाहिँ 6,000 रहेछ। प्रति घनमिटर कति डिफ्रेन्स भयो? 4,000को डिफ्रेन्स भयो। अनि भिओ ब्यालेन्स गर्नुपर्छ भनेर त्यो 25% इन्टु 4,000 त्यो चाहिँ उसै घटाइदिएर ल्याएको छ। 25 घनमिटर इन्टु 4,000 चाहिँ त्यो कस्टको डिफ्रेन्स किन गरे भन्दा यो भिओ ब्यालेन्स भन्छ अडिट महालेखाले, त्यसैले ब्यालेन्स गर्नलाई गर्नु पर्यो। ब्यालेन्स भनेर चाहिँ वास्तवमा फेरि यत्तिकै छोड्यो भने पनि एब्युज हुने डर छ, साथीहरूले पनि यहाँ बुझ्नुपर्ने कुरा। छोडिदियो भने भोलि के हुन्छ भने रेट कम भएको आइटमहरू छोड्दै जाने, बढी भएकोलाई चाहिँ बढाउँदै जाने पनि होला। तर त्यसको कारण, त्यसको पछाडि किन यो काम हुन सकेन, त्यसको जेन्युइन कारण छ भने चाहिँ छोड्नुपर्छ। हामीले संसद भवन र धरहरा बनाउनलाई ठेक्का लगायौँ, त्यति बेला राखेको इलेक्ट्रिकलका केही कामहरू, इलेक्ट्रिकलका नभएर अरू कम्युनिकेसनका अरू सामानको पनि बजारमा त्यो कम्पनीले त्यो प्रडक्सनै गर्न छोड्यो, त्यो सामान अब पाइँदैन। अब हामीले त्यो सामान पाइँदैन भनेर नराखी पनि भएन, राख्दाखेरि नयाँ सामान राख्नु पर्यो। नयाँ सामान अब हामी अडिटमा कस्तो खोज्छौँ भने नयाँ सामानको पनि पहिला सुरुमा त्यो ठेक्का जति प्रतिशत त्यति बेलाको दर रेट त्यति प्रतिशत घटाएर नेगोसिएसन गर्नुहोस् न, त्यति प्रतिशत घटाएर निर्माण व्यवसायलाई कसरी बाध्य बनाउन सकिन्छ, अहिले तपाईँले यसरी काम गर्नुहोस् भनेर। त्यस कारणले यो भेरिएसनमा ब्यालेन्स गर्ने भन्ने इस्युलाई पनि अलिकति छलफलै गर्नुपर्छ जस्तो लाग्छ।
सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले विकास निर्माण क्षेत्रको बढ्दो बेरुजुप्रति चिन्ता व्यक्त गर्दै कानूनी, व्यवहारिक तथा प्राविधिक के कारण बेरुजु बढेको त्यस विषयमा अध्ययन गरिने बताए।
स्पष्ट ठ्याक्क व्याख्या नभएको कारणले पनि बेरुजुहरू चाहिँ निम्तिराखेका छन्। स्पष्ट कानुनमा स्पष्ट व्याख्या छैन। एउटा कुरा त्यो छ। जस्तो एउटा इक्जाम्पलको लागि चाहिँ उहाँहरूले यो लमसम कन्ट्र्याक्टमा के अरे प्राइस एडजस्टमेन्ट हुँदैन भन्ने कुरो होइन। अब लमसम कन्ट्र्याक्ट भने के हो त भन्ने कुरा मेजर कुरा हो कि एउटा पक्षले चाहिँ लमसम कन्ट्र्याक्ट भनेको डिजाइन बिल्ड हो अथवा एक लाइनमा चाहिँ प्राइस लेखेको होइन, प्राइस कोट गर्न पाउनेलाई चाहिँ लमसम भन्नु हो है। हामीले अथवा त्यो सार्वजनिक निकायले तयारी गर्नेले, कन्ट्र्याक्ट गर्नेले अथवा कन्ट्र्याक्ट एक्जिक्युसन गर्नेले त्यो भनिराखेको छैन है। यहाँ कन्ट्र्याक्ट यो चाहिँ कानुनमा अस्पष्टता छ भन्ने कुरो देखिएको छ। अब तथापि हामीले भन्दाखेरि चाहिँ त्यो कानुनमा अस्पष्टता छैन, कानुनमा यो यो ठाउँमा चाहिँ यो प्रश्न लेखेको छ भन्ने चाहिँ हामीले भनिरहेका छौँ।
भौतिक मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले पूर्वाधार, विकास निर्माण तथा भौतिक क्षेत्रको बेरुजोप्रति गम्भीर रहेको बताउँदै सरकारी बेरुजु चिन्ताजनक रहेको हुँदा बेरुजु न्यूनीकरण गर्न सबै पक्षको सहयोग आवश्यक रहेको बताए। वरिष्ठ पत्रकार सूचनाको हकका विज्ञ तारानाथ दाहालले विकास निर्माणको क्षेत्रको बढ्दो बेरुजुप्रति सरकार र निजी क्षेत्र गम्भीर हुनुपर्नेमा जोड दिए।
चाहे त्यो कुशासनको कुरा होस्, अरू डेलिभरीका कुराहरू हुन्, या पूर्वाधार विकासमा हाम्रा अवरोधहरू हुन्, या विभिन्न सरकारी निकायका बीचमा भएका कानुनी त्रुटिहरू हुन् र यी जम्मै गुनासा र निराशाहरूलाई चिर्दै आगामी दिनहरूमा हामीले यसलाई सुधार गर्नु छ। यसका निम्ति हामी जो जो आफ्नो आफ्नो निकायमा छौँ सबैले इमान्दार प्रयास गर्न जरुरी छ।
कार्यक्रममा विभिन्न क्षेत्रका विज्ञ तथा सरकारवालाहरूले मुलुकको सुशासन कमजोर बनेको अवस्थामा सबै पक्ष जिम्मेवार हुन जोड दिएका छन्।
संवैधानिक अङ्गमा गएपछि भ्रष्टाचारको डुङडुङ्ती देख्छ त्यो सचिवले, ऊ हुन्जेल त्यो देख्दैन। मन्त्रीको पनि कुरा त्यही हो। मैले त एक दिन सार्वजनिक लेखा समितिमा भनेको थिएँ, हामी मन्त्री हुनेको पनि त्यो सोसल अडिट गर्न, पर्फर्मेन्स अडिट गर्न, र त्यो अडिट हामीले हाम्रो पार्टी कार्यालयमा पठाइदियौँ। महालेखा परीक्षकले हाम्रो पार्टी कार्यालयमा पठाइदिनु पर्यो। म मन्त्री भएको बेलामा मेरो मन्त्रालय कस्तो चल्यो आर्थिक सुशासनको हिसाबले, त्यसको अडिट गर्नुहोस् र मेरो कार्यालयमा पठाइदिनुहोस् मेरो पार्टीको। त्यसपछि अर्को पटक मन्त्री हुने कि नहुने त्यो पर्फर्मेन्स मैले पनि देखाउनु पऱ्यो नि त भन्नेसम्मको हामीले कुराकानी गरेका छौँ। त्यसैले म धेरै लामो समय लिन चाहन्न। कानुनी सुधारका पाटाहरू, विशेष गरी यो सार्वजनिक खरिद ऐन लगायत कतिपय कुरामा हामीले समयानुकूल त्यसलाई सुधार गर्न आवश्यकता छ। सार्वजनिक खरिद ऐनका कतिपय प्रावधानहरूले हामीलाई छिटो छरितो काम गर्न दिइराखेको छैन। त्यसमा पनि क्याटेगोरी छुट्याउनु पर्ला, हैन, कुन आइटममा, कुन खरिदमा, कुन पक्षमा चाहिँ कस्तो नियम लगाउने, हैन। अब सडक निर्माण अथवा अन्य पूर्वाधारमा सार्वजनिक खरिद ऐनले कसरी सम्बोधन गर्ने, सेवा खरिदमा कसरी सम्बोधन गर्ने, यस्ता धेरै पक्षहरू छन्। त्यसैले सार्वजनिक खरिद ऐनलाई पनि समयानुकूल हामीले सुधार गर्नुपर्ने आवश्यकता छ। आजको छलफलबाट के देखियो, डोडियाल सरको प्रेजेन्टेसन एकदमै राम्रो छ, धन्यवाद दिन चाहन्छु। थुप्रै संरचनागत सुधारको आवश्यकता देखिन्छ।
विकासको सुशासनको पक्षमा संरचनाका सुधारको आवश्यकता देखिन्छ। जिम्मेवार निकायहरूले काम गर्नुपर्ने देखिन्छ, जवाफदेहिता खोज्नुपर्ने देखिन्छ र कार्यक्षमता मूल्याङ्कन चाहिँ राम्रोसितले गर्नुपर्ने जस्तो देखिन्छ। यी विषयहरू उहाँले औँल्याउनु भएको छ। हामी सार्वजनिक लेखा समितिको तर्फबाट, सिँगै सङ्घीय संसदको तर्फबाट हाम्रो ध्यान यसमा गएको छ। हामी सबैको चासो छिटोभन्दा छिटो काम होस्, क्वालिटीको काम होस्, गुणस्तरीय काम होस्, छिटो होस्, जनतालाई सेवा सुविधा होस् र हाम्रो देशको आर्थिक समृद्धि हुन सकोस् भन्ने नै हामी सबैको उद्देश्य हो भने यसमा हामी सबैले एउटा साझा धारणाका साथ अगाडि जाँदाखेरि काम छिटो छरितो हुन सक्छ भन्ने मलाई लाग्दछ। निर्माण व्यवसायी साथीहरूका आफ्नै दुःखहरू छन्, वेदनाहरू छन्। उहाँहरू राज्यको शत्रु हो जस्तो लाग्दैन, हाम्रो दुश्मन हो जस्तो लाग्दैन। उहाँहरूले धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। एकाध निर्माण व्यवसायीहरूको गलत क्रियाकलापले कहिलेकाहीँ उहाँहरूप्रति नै, सिङ्गो समुदायप्रति नै नकारात्मक धारणा पनि प्रकट हुने गरेको छ। त्यसलाई पनि छुट्याएर नै हेर्नुपर्छ जस्तो लाग्छ। एकदम एक्सलेन्ट, अब ग्लोबल्ली कम्पिट गर्न सक्ने निर्माण व्यवसायी हामीसँग बन्दै हुनुहुन्छ, त्यो हाम्रो लागि सिङ्गो मुलुकको निम्ति एउटा खुसीको कुरा हो। त्यस कारणले उहाँहरूलाई पनि हामीले प्रोत्साहन गर्नुपर्ने, गलत भएको छ भने दण्डित गर्नुपर्ने, ठिक भएको छ भने प्रोत्साहन गर्नुपर्ने, यो बाटोबाटै जाँदा उचित होला भन्ने मलाई लाग्छ।
सिंहदरबारदेखि स्थानीय तहसम्म बढ्दो बेरुजु र अनियमितताप्रति नीति निर्माता तथा जनप्रतिनिधिहरूले चिन्ता व्यक्त गरेका हुन्।
जनताको चाहना भन्दा पनि हामी जस्तो मान्य मेयर, वडा अध्यक्ष, प्रदेशका मान्यहरू, मन्त्रीहरूको इन्ट्रेस्टमा चाहिँ योजनाहरू बनिराखेको छ। सो यो सत्य कुरा हो, उताबाट उहाँले भनेको जस्तो लाग्छ मलाई। वास्तवमा भन्ने हो भनेदेखि यदि सुशासन साँच्चीकै हाम्रो चाहना हो भनेदेखि मैले देखेको छु, गर्न सकिन्छ, सम्भव छ। त्यो पनि तपाईँ हाम्रै यही उमेरको केही समयभित्रमा गर्न सकिन्छ। जस्तो कि सङ्घका मन्त्री 25वटा जति छन्, प्रदेशको त कति हो कति, झन्डा झन्डै 753वटा स्थानीय निकायका मेयर उपमेयरहरू छन्। जसले योजना विकासको त्यो कार्यालयको तलब भत्ता टिए गाडी पेट्रोल मर्मत सम्मत कर्मचारीले गर्छ। तर विकासको योजना जब मन्त्रीले छान्ने हो भनेदेखि पेमेन्ट पनि त्यो चेकमा मन्त्रीको हुनुपर्छ, सङ्घको मन्त्रीको हुनुपर्छ। त्यस्तै गरिकन प्रदेशको पनि मन्त्रीहरूको चाहिँ पेमेन्टको चेकमा साइन हुनुपर्छ। स्थानीय निकायका पनि मेयर साहबहरूको चाहिँ चेकमा साइन हुनुपर्छ। आज है हिजोको पेपरमा मैले हेरिसकेँ 3738 जना स्थानीय निकायका कर्मचारीका प्रमुखहरू जेल जानुभयो करप्सनले। झन्डा झन्डै 280 भन्दा बेसी अख्तियारमा मुद्दा परिराखेका छन्। ती मन्त्रीहरू ती मेयर साहबहरूको आदेश मानेर पनि हटाइदिन्छन्। मजबुरीले उहाँहरूले साइन र पेमेन्ट गर्नु परिराखेको छ। यदि त्यो चिजमा चाहिँ मन्त्री र मेयरहरूले साइन गर्ने हो भनेदेखि 60% भन्दा ज्यादा करप्सन त्यसैमा चाहिँ जान्छ। 10 चोटि सोचेर त्यसले साइन गर्नुपर्छ, भरमलुट मचाउनु सक्छ। र आज कन्ट्र्याक्टरहरूले जे जति काम गरेका छन् देशभरि उपभोक्ता समितिले त्योभन्दा धेरै धन दौलतको काम गरेका छन्। 1 करोडको चाहिँ 1000 कम्ती गऱ्यो भनेदेखि तटबन्धन बन्छ। 4जना कार्यकर्ता ल्यायो त्यसलाई दिदियो, 4जना जम्मा पार्यो उसलाई दिदियो। त्यसरी गरिकन चाहिँ गति लिएको छैन विकासले।
बेरुजु आज भ्रष्टाचारको रूपमा परिणत भएको छ। विकास निर्माण आयोजनामा आबद्ध निर्माण कम्पनी तथा परियोजना प्रमुख बढ्दो बेरुजुप्रति जिम्मेवार हुन नसकेको विज्ञहरूको भनाइ छ।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।